नमस्कार, यहाँलाई हार्दिक स्वागत छ वैज्ञानिक मिडियामा। दर्शकवृन्द, आज हामी कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 को नयाँ बस्तीमा पुगेका छौँ। यहाँ दुईवटा युवाहरूले एउटा एपी थ्री व्हील गाडी बनाएका छन्, जुन 4 दिनमै कम्प्लिट भएको छ, सम्पन्न भएको छ। यो गाडी बनाउन कति समस्या भयो, कहाँबाट यो सामानहरू ल्याउनु भयो, यो गाडीमा के के सामग्रीहरू प्रयोग गर्नुभएको छ, यस विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार सर,
सर नमस्कार,
यो तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ पवन विक।
हजुरको?
मेरो चाहिँ अनिल साउद हो,
तपाईँहरू दुईजनाले चाहिँ यो बनाउनु भएको छ गाडी, गाडीको नाम चाहिँ एपी राख्नु भएको छ।
थ्री व्हिलर।
एपी भन्नाले
अनिल प्रवीण पवन।
ए तपाईँहरू दुवैजनाको एउटा एउटा अक्षर निकाल्नु भएको छ।
हजुर, एउटा एउटा अक्षरबाट निकालेर त्यसपछि नाम राख्यो हामीले थ्री व्हिलरको, एपी थ्री व्हिलर।
हजुर हजुर,
यो चाहिँ सामग्रीहरू चाहिँ कहाँबाट जुटाउनु भयो?
प्रायः जसो यतै हामीले नेपालमा पनि किन्यो सामान, अनि केही सामानहरू अब प्रायः जसो त नेपालकै सामान हो, केही बनाउन चाहिँ हामीले पारि इन्डिया गएर अनि बनाएर ल्यायो सामान।
भारतदेखि।
तपाईँहरूको यहाँ नजिकै भारत पनि पर्छ, छिमेकी सिमाना पनि छ, त्यहाँबाट तपाईँहरूलाई सस्तो पनि सामान पर्यो होला।
भारत पर्छ नजिकै, सस्तो पनि पर्छ अनि भनेको जस्तो पनि गरिदिन्छन् क्या काम उनले।
ए
त्यही
त्यहाँबाट सामानहरू ल्याउँदाखेरिमा भारतीय प्रहरीहरूले, नेपाली प्रहरीहरूले के
नै हाम्रो नयाँ सामान त्यस्तो केही पनि आएन, हाम्रो पुरानो केही डिजाइन नयाँ नयाँ डिजाइन बनाउँदाखेरिको सामानलाई त्यो अलि आफ्नै हिसाबले डिजाइन गर्न चाहिँ पारेका हौँ हामी।
पुरानै पुरानै सामान हो।
अब तपाईँहरू दुईजना हुनुहुन्छ नै, अब दुईजनाको चाहिँ डिजाइन यो गर्दाखेरिमा चाहिँ उहाँले मेरो भएको भनेर उनले चाहिँ हुन्छ नि त आफ्नो आफ्नो देवान लगाएर कसरी गर्नुभएको छ, केही झगडा भयो कि भएन?
नै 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 सर, झगडा हाम्रो अहिलेसम्म भएको छैन। हामीहरू झगडा, हामीहरू मिलेर काम गर्ने दुइटै।
नै, मैले चाहिँ यो मेरो यो हुन्छ, यस्तो गर्नु पऱ्यो नि भन्ने।
नै हाम्रो त्यस्तो होइन, उसले काम भन्यो मलाई मैले गर्ने, मैले काम भन्यो उसलाई उसले गर्ने, त्यस्तो केही पनि छैन सर हामी दुई बिच।
सारा डिजाइन चाहिँ मैले नै गर्ने, पुरा डिजाइन सारा सब कुछ मैले गर्ने, मैले भनेको जस्तो उसले गर्ने हो काम,
ए तपाईँहरू दुईजना चाहिँ एउटा मिल्ने साथी हो।
हजुर हजुर,
मिलेर गरेको सबै मिल्ने साथी।
योभन्दा अगाडि पनि बनाउनु भयो भन्ने पनि छ।
बनायौँ हामीले।
योभन्दा अगाडि पनि
यहाँभन्दा अगाडि पनि हामीले एउटा 9 फुटको चाहिँ गाडी बनाइसक्यो हामीले, एभेन्जर बाइकभन्दा पनि लामो बनाइसक्यो।
एभेन्जर बाइकभन्दा लामो
अनि त्यो चाहिँ वास्ता नगर्दाखेरि, कसैले केही नगर्दाखेरि चाहिँ अब हामीहरू अब यहाँ घर नबस्ने भयौँ, इन्डिया जाने भयौँ। अनि त्यही कारणले हामीले त्यसलाई चाहिँ रद्द गरिदियौँ।
इन्डिया जानुहुन्छ,
इन्डिया गएको थियौँ हामी।
अहिले पढिराख्नु भएको छ कि के छ अध्ययन?
नै सर, पढ्नु चाहिँ पढाइ चाहिँ छोडेर पनि विवाह भएर बसिसकेका मान्छे हो हामी दुइटै।
विवाह
ए पढाइ छोडिसक्नुभयो?
हजुर,
कति वर्ष हुनुभयो?
अहिले म चाहिँ 28 भयो सर, दुइटै
28 वर्ष।
दुइटैकै एउटै सेम सेम जन्म।
28 एजै हो, एउटै हो। अनि बिहा पनि सँगै हो, एक दिन अगाडि यसले, एक दिन पछाडि मैले, बस त्यति मात्रै हो।
ए मिल्ने साथीहरू विवाह पनि सँगै गर्नुभयो, एक दिन अगाडि पछाडि होइन?
हजुर
अहिले चाहिँ भारत पनि सँगै जानुहुन्छ रोजगारीमा?
नै सर, यो चाहिँ पहिला गएको थियो, म चाहिँ यो चाहिँ बेङ्गलोर गएको थिएँ, म चाहिँ दिल्ली हो।
हजुर
हल्का मेरो प्रब्लम त्यही हस्पिटलका कारणले गएको थिएँ म। अनि यो चाहिँ अब कमाउनु हो, मेरो चाहिँ अब आफ्नो यहाँ हल्का बिजनेस पनि छ।
हजुर हजुर। अनि यो गाडी बनाउनु भएको छ होइन, यसको नाम पनि तपाईँले गर्नुभएको छ, यसमा चाहिँ सामग्रीहरू के के लाग्नुभयो? यसमा अब यो यतातिर चाहिँ टायर पनि ठुलो खालको छ होइन?
यो टायर चाहिँ ब्याट्री ई रिक्साको, अनि इन्जन चाहिँ हन्डा ड्रिमेको 110 सिसीको इन्जन चाहिँ राखेको छ हामीले।
ड्रिम
110 सिसीको।
हजुर,
यो चाहिँ कहाँबाट ल्याउनु भयो?
सामग्री नौ बिस्तारै बिस्तारै जोड्दा जोड्दै गएको सामान हो। इन्जन त अहिले हाल फिलहाल मिलिहाल्यो त्यो सेकेन्ड ह्यान्डमा
सेकेन्ड ह्यान्ड किने किने
तपाईँहरूले किन्नुभयो, कति
किनेर ल्यायो।
हो, किने हो किन्नमा अहिले यो कम्प्लिट हुँदासम्म त 50 लागिहाल्यो सर।
खर्च लाग्यो? 50,000।
हजुर, जोड्दाखेरि अरू सानोतिनो मोटो खर्च त हामीले जोडेकै छैनौँ।
सुरुदेखि जोड्दाखेरि भनौँ अब
यो पैसा चाहिँ तपाईँहरूले आफ्नै घरबाट कि कसैले सहयोग गर्नुभएको छ?
आफ्नै म्यानेज हो,
नै नै, आफ्नै म्यानेज हो,
आफ्नै।
आफ्नै लगानी हो।
आफ्नै म्यानेज हो सर।
अनि चाहिँ यो स्थानीय सरकार छ, यहाँबाट नजिकै छ होइन, स्थानीय सरकार, भजनी नगरपालिका, वडा सरकार पनि होला। उहाँले चाहिँ तपाईँहरूले बनाएको यो गाडीलाई हेर्नुभयो, कहिले भेट्नुभयो?
नै नै,
नै अहिले त्यो अहिलेसम्म त्यस्तो हेर्न पनि कोही आएको छैनन् अहिले, खोइ थाहा नभएर होला कि अब थाहा भएर त्यो त थाहै भएन, अहिलेसम्म आउनु त कोही पनि आएको छैनन्।
योभन्दा अगाडि पनि तपाईँहरूले गाडी बनाउनु भएको थियो होइन?
बाइक बनाएको थियो योभन्दा पहिले।
पहिला पनि बनाउनु भएको थियो, त्यो समयमा पनि आउनु भएको थियो?
हजुर, नै कोही पनि आएन त्यतिखेर पनि।
कोही पनि आउनु भएन। तपाईँहरूले यस्तो कार बनायो, हामीले यस्तो गाडी बनायौँ भनेर भन्नु भएन,
थाहा त सबैलाई नै थाहा थियो, सब वास्ता खास वास्ता गर्दैनन् भनौँ अब त्यस्तै।
तर वास्ता गर्नु भएन। जस्तो कि यो भनौँ यस्ता गाडीहरू बनाउँदाखेरिमा चाहिँ मान्छेहरूले भन्छ नि त वैज्ञानिकले बनाउँछ अरे भन्ने हुन्छ नि त। तपाईँहरू चाहिँ एउटा गाउँमै बसेर आफ्नै स्रोत साधन जुटाएर यो बनाउनु भएको छ। अझै कम्प्लिट गर्न केही बाँकी छ, अगाडिपट्टि लाइटहरू होइन, यहाँ चाहिँ तपाईँहरूको ट्याङ्कीहरू पनि बाँकी छ, अन्य रङ रङ्गनहरू पनि होला होइन। अब
यो अब यहाँ चाहिँ भन्नेवाला मान्छेले त भने, ए के गर्न लाग्छौ तिमीहरू, उसै मजाक मजाकमा के गर्न लाग्छौ, के बनाउन लाग्छौ यो, तिमीहरूका पास दिमागै छैन, तिमीहरू क्या काममा लागेका छौ, तिमीहरू क्या गर्ने हो भनेर भन्नु लागेको थियो होइन।
मजाकमै
अब हामीहरूले अनसुनाइ गरिदियौँ कि कसैको पनि सुनेनौँ।
प्रायः जसो मजाकमा लिने क्या मान्छे, खिल्ली उडाइदिने। अब वास्ता गरेन हामीले, आफ्नै उसले गर्यो क्या, आफ्नै हिसाबले काम गरे। अनि
अब हामीहरूले सिधा यो जवाब गयो कि हामीहरूमाथि पैसा तिमीहरूको लाग्न लागेन, पैसा तिमीहरूको खर्च हुन लागेन, हामीहरूको खर्च हुन लाग्यो, हामीहरू जे पो गरौँ जसरी पो गरौँ हामी गर्न लाग्छौँ, हामी गरिसकेपछि त्यसपछि थाहा होला भन्ने ऊ भयो। अहिले
तपाईँहरूले चाहिँ नेपालको वैज्ञानिक महावीर पुनको नाम सुन्नुभएको छ?
हजुर सुनिरहेको छु।
सुनेको छ।
उहाँले चाहिँ काम के गर्नुहुन्छ?
उहाँको त अहिले कारखाना सञ्चालन गर्ने उद्देश्य छ उहाँको त अहिले।
हजुर, यस्तै यस्तै नयाँ नयाँ आविष्कार गर्ने।
उहाँ कृषि औजारहरू बनाउने काम गर्नुहुन्छ अहिले महावीर पुन सर।
हजुर, अब तपाईँहरूले केही छिन अगाडि यसलाई चाहिँ फेरि मोडलाइट गर्ने भन्ने पनि छ होइन?
यसलाई पछि फोर विलर बनाउने भन्ने हिसाबले छ अहिले। डिजाइन पनि त्यही हिसाबले गरेको छौँ अहिले।
हजुर,
अहिले आर्थिक कमजोर अलिक बनाउनु त अहिले बजेट सिद्धियो नि त, त्यही भएर अहिले थ्री विलरमा छ अहिले चाहिँ गाडी।
अब यत्तिको बनाउनु पऱ्यो भने कमसेकम 2.5-3 लाख रुपियाँ लाग्छ होला होइन? पछाडिपट्टि यहाँ तपाईँहरूले चाहिँ घाँस दाउराहरू यस्तो राखेर चाहिँ सामग्रीहरू बोक्ने बनाउनु भएको रहेछ होइन?
हजुर डिजाइन
कति जति बोक्छ यो गाडीले?
म्याक्सिमम् अहिले लोड हामीले 8 क्विन्टलसम्म हालेको छौँ अहिले।
8 कुइन्टल।
8 क्विन्टलसम्म हालिदिएको छ लोड यसमा।
अब यो मोटरसाइकल भएपछि त त्यति पनि अलिक गाह्रै हुन्थ्यो।
त्यति तान्दैन, ब्यालेन्स मोटरसाइकलमा ब्यालेन्स मिल्दैन त्यति, थ्री विलरमा यसमा 8 क्विन्टलसम्म हालेको छौँ अहिले।
त्यस्तो अलिक गाह्रो हुने गाडीलाई चाहिँ नतान्ने त्यस्तो केही भएको छ?
नै त्यस्तो भएको छैन, भएको छैन।
हजुर भएको छैन सर।
अलि अब बाटो नराम्रो बाटोमा त अलि पाङ्रा स्लिप पनि गर्न लागिहाल्छ, अनि यस्तो प्लेन रोडमा त आरामले तान्छ, त्यस्तो समस्या केही छैन।
के छ अब तपाईँहरू दुईजनामै हुनुहुन्छ होइन? 50,000 खर्च गरिसक्नु भएको छ। घरबाट के छ यो यति खर्च गर्नुभयो भनेर घरबाट रिसाउने त्यस्तो केही छ?
नै त्यस्तो केही छैन सर, हामीहरूको घरमा त्यसो केही छैन। तिमीहरू जसरी गर्दछौ गर, लेकिन गरेर देखाऊ भन्ने घरका मान्छेहरू बस त्यही भने हुन्छन्।
योभन्दा अगाडिको गाडी पनि बनाउनु भएको छ, त्यो गाडीमा चाहिँ कति खर्च निकाल्नु भएको थियो?
त्यतिखेर चाहिँ हामीले हिसाब चाहिँ जोडेन। मैले इन्जन चाहिँ बेङ्गलोरदेखि ल्याएर आएँ, स्कुटीको
बेङ्गलोरबाट भनेपछि भारतबाट इन्जन ल्याएर आउनुभयो।
इन्जन ल्याएर आएको थिएँ म त्यतिखेर, बाइक स्कुटीको इन्जन ल्याएर आएको थिएँ त्यतिखेर मैले। अनि बाइक थियो मसँग एउटा कवाडा, त्यसकै सामानहरू युज गरेर बनाएको थिएँ। अनि केही एङ्गलहरू लिएर आएको थिएँ। हिसाब चाहिँ त्यतिखेर हामीले त्यस्तो वास्तै गरेनौँ, बन्यो भइहाल्यो बस भन्ने हिसाबले मात्र।
सर त्यो धेरैमा धेरैमा 10,000सम्मको खर्च म्याक्सिमम् लागेको थियो त्यति बेला पनि।
यो बनाउनुको कारण के हो तपाईँहरूको?
अब यो बनाउनु कारण चाहिँ अब हाम्रो घरको काम गर्नलाई इजी हुन्छ, अब घाँस दाउरा बोक्न, अनि त्यही घरेसी युजको लागि चाहिँ बनाऊ हामीले।
अब यो बनाएपछि लाइसेन्स चाहिन्छ होला होइन, यो बिलबुक चाहिन्छ होला, के छ यसको प्रक्रिया?
अब बिलबुक चाहिँ त छ यसको, अब सरकारले के गर्ने, अब त्यो अब सरकारको त्यही हिसाबले।
बिच बाटोमा ट्राफिक प्रहरीहरूले केही दुःख दिने त्यस्तो हुन्छ?
नै अहिलेसम्म त्यस्तो त केही भएको छैन, अहिले ठिकै छ, राम्रो छ भनेका छन्, त्यस्तो चाहिँ भएको छैन।
एकचोटि भने हुन् भाइ यस्तो चाहिँ चलाउन पाउँदैनौ भन्ने भने हुन्, अनि रोकाएर भने हुन् मलाई कि यस्तो भाइ चलाउन पाउँदैनौ, अब बनाउनु त बनाए अब भन्ने जस्तो उ गरे हुन्।
एकपल्ट चाहिँ भन्नु त भन्यो नि,
अब त्यति मिल्या पनि छैनन् भनौँ, अहिले त्यति मिल्या पनि छैनन्। अब हामीहरू गाउँघरमै अब काम गर्न हुँदाखेरि मिल्या छैनन्। अब बाहिर गएपछि अब के कस्तो हुन्छ त्यो थाहा छैन।
त्यति बाहिर पनि लगेको छैन, बाहिर चाहिँ लगेको छैन अहिले त्यति। अब गाउँभित्रै चलिरहेको छ गाडी भनौँ, घरभन्दा त्यही टाढा चाहिँ लगेको छैन।
तपाईँहरूले चाहिँ अब यसपछि के बनाउने सोचमा हुनुहुन्छ?
यसलाई
फोर विलर बनाउने हो यसलाई, मिनी ट्र्याक्टर।
यसलाई फोर व्हिलर केही अन्य पनि छ कि केही बनाउने अरू पनि?
नै अलि मिनी ट्र्याक्टर बनाउने, यसलाई अलि मोडिफाई गरेर अनि सेम ट्र्याक्टरको डिजाइन निकाल्ने भन्ने छौँ हामीले, प्लानिङ त्यही छ पछिको।
ट्र्याक्टर भनेपछि सानो मिनी tractor.
सानो mini Tractor
Mini tractor.
ए,
डिजाइनिङ त्यही हिसाबले गर्ने पुरा भन्ने प्लान छ अहिले।
अनि चाहिँ यो बनाएर पछि बेच्नुहुन्छ के गर्नुहुन्छ?
नै अब आफ्नो घरेसी युजको लागि भनौँ, अब घरमा केही काम गर्नु इजी हुन्छ भनेर बनाएको, बेच्नलाई चाहिँ होइन।
अब तपाईँहरू भारतमा जान्छु भन्नुभएको छ, भारत गएपछि कसले चलाउँछ?
म छु यहाँ सर, म हो। अब भारत गएपछि त मैले चलायो होइन, नभएपछि साथीहरू अब हामी दुइटै जाने पनि सँगै हो। अब यो बनायो टेस्ट दुइटैको सँगै बसेर हो, उ गर्ने पनि दुइटै सँगै हो। अब इन्डिया गएपछि अब यहीँ सरकारले चाहन्छ भनेपछि यहीँ यस्तो यस्तो बनाएर देऊ भनेपछि त हामीहरू भारत जानको त हामीलाई उयो छैन होइन, हामीहरू बनाइहाल्छौँ यहीँ। अब
4 दिनमा एउटा गाडी तयार पार्नुभयो भने 8 दिनमा दुईवटा गरिदिनुहुन्छ।
हजुर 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 सर, मजासँग सामान मिल्नुपर्छ, सामान ऊ हुनुपर्छ।
मजासँग भइहाल्छ, सामान मिल्नुपर्छ।
नेपाल सरकारले ल ठिकै छ यो, ठिकै छ यो, यसो बनाएर अरू पनि चाहियो भनेपछि हामीहरू योभन्दा राम्रो पनि यहाँभन्दा राम्रो पनि बनाएर दिन्छौँ हामी।
तपाईँ चाहिँ यो अहिले अहिले चाहिँ तपाईँहरूले ब्याक गियर राख्नु भएको छैन होइन, पछि चाहिँ राख्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर। ट्र्याक्टर मिनी ट्र्याक्टर बनाएपछि सर ब्याक गियर त राख्नु पऱ्यो हामीले होइन, त्यो पनि गरिहाल्छौँ हामीहरू।
यसको चाहिँ अलिक चौडाइ पनि हुन्छ होला।
चौडाइ भन्नाले सर हल्का आउँछ यहाँमा, धेरैमा धेरै अझ हल्का चौडाइ होला, त्यति चौडाइ आउँदैन मिनी ट्र्याक्टरमा, किनकि त्यति चौडाइ दिएपछि काम पनि हुन्न सर।
अब यो जोड्ने सामग्री पनि तपाईँहरूले किन्नुभयो?
हजुर सर, जोड्ने सामग्री पनि किनेको छौँ सर, वेल्डिङ मसिन किनेर सर त्यही हो काम गरेका छौँ।
ए, अब चाहिँ यो पछि तपाईँहरूले कार यसलाई चाहिँ मिनी ट्र्याक्टर बनाउने सोचमा हुनुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ के छ यसमा चाहिँ यो सामग्रीहरू यो पनि भारतबाटै ल्याउनु भयो यो यसको इन्जिन?
नै सर, भारत होइन नेपालकै हो, नेपालकै हो।
नाइ इन्जन
यो नम्बरी गाडीको चाहिँ अब उसले एकजना भाइले चाहिँ फालेको थियो, अनि ऊबाट किनेर चाहिँ हामीहरूले बनाएर चाहिँ यो इन्जन ऊ गरे हो।
अनि तपाईँहरू ट्र्याक्टर बनाउनु भयो भने अहिले त मोटरसाइकलको छ होइन ह्यान्डल, पछि के गर्नुहुन्छ त्यो?
ह्यान्डल पनि त्यो ट्र्याक्टरको जस्तै गर्छ पुरा काम, सेम ट्र्याक्टरको जस्तै हो काम गर्ने त्यसले पछि पुरा डिजाइनिङ वगेरा सब ट्र्याक्टरको जस्तो हुन्छ, ह्यान्डल वगेरा अनि सबै अब त्यस्तै हो।
जस्तो चाहिँ अहिले एउटा साइकलमा पनि एउटा दौड्ने अलग आएको छ नि त, ब्याट्री लगाएर त्यस्तो खालको बनाउनु खोज्नु भयो।
हजुर। अब त्यो त्यही भने
ब्याट्री
यसमा चाहिँ तपाईँहरू ब्याट्रीबाटै डाइरेक्ट अब पेट्रोल नहालेर गर्ने के
नै ब्याट्री होइन सर, इन्जनबाट इन्जनै हुन्छ।
इन्जनै राख्ने हो, ब्याट्रीमा भन्दा त्यति सक्सेस चाहिँ छैन, लिथियम आयन ब्याट्रीमा सक्सेस छैन त्यति छैन त्यसमा।
सक्सेस छैन?
मैले पनि इभी लाइनमा काम गरेको, मैले गर्थेँ, अहिले मैले बिमारी भएर चाहिँ आएँ म घरमा, बेङ्गलोरमा इभी लाइनमा गर्थेँ काम।
कति गर्नुभयो? ए, त्यहीँ सिकेर यहाँ देखाउनु भयो।
नै म काम चाहिँ धेरै वर्षदेखि पहिले गर्दै आएको, तर म चाहिँ अहिले इभी लाइनमै थिएँ।
हजुर।
जस्तो यो हाम्रो इभीको स्कुटी बनिने त्यसको कम्पनीमा थिएँ, एक्कासी बिमारी भएर अहिले घर आएको छु।
अब नेपाल सरकारलाई के भन्नुहुन्छ, तपाईँ जतिको युवाहरूले यस्तो गाडी बनाउनु भएको छ, तपाईँहरूलाई साथ सपोर्टको लागि के भन्नुहुन्छ?
साथ सपोर्ट गरे त राम्रै हो, नेपाल सरकारले हेरिदियो भने। अलि
हामीलाई इन्डिया जानको जरुरतै छैन होइन। अब यतिको हामीलाई बनाएर दियो भनेपछि त हामी बनाइदिन्छौँ किन।
डिजाइनिङ त जस्तो डिजाइन त म जस्तो पनि बनाइदिन्छु,
अब अहिले त अब स्थानीय सरकारले नै जुन अटो रिक्साहरू हुन्छन् होइन, पेट्रोलबाट डिजलबाट चल्ने होला, उनीहरूलाई चाहिँ स्थानीय सरकारले दर्ता गर्ने भनेको छ, कार्यविधि नै बनाएको छ। तपाईँहरूले यस्तै गाडी उत्पादन गरेर आफ्नो एउटा कम्पनी दर्ता गरेर गर भनेपछि गर्नुहुन्छ?
हजुर
सकिन्छ आरामले। कृषि औजारको लागि भयो अनि घरेसी युजको लागि भयो, अरू बनाउन सकिन्छ गाडीहरू घरेसी।
स्थानीय सरकार नजिकै छ सबभन्दा है, स्थानीय सरकारलाई के भन्नुहुन्छ?
त्यही हाम्रो त त्यही छ सर, भएपछि गर्न सकेपछि हामीहरू सानोतिनो सानोतिनो योभन्दा राम्रो अझ यो बनायो भने योभन्दा हामीहरू अझ राम्रो बनाएर अझ पनि सरकारलाई चाहिएपछि ल ठिकै छ काम गर, अब तिमीहरूले यो यो पास गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेपछि हामीहरू गर्छौँ, त्यो गरेर पनि बेच्छौँ हामीहरू। त्यो ऊ छैन कि आफ्नै लागि बनायौँ हामीले, आफ्नै लागि ऊ गऱ्यौँ भन्ने ऊ छैन।
सरकारले चाहिँ गर्नु दिनु पर्यो।
सरकारले चाहिँ हामीलाई गर्न दिनु पऱ्यो भनेपछि हामीहरू यहाँभन्दा राम्रो राम्रो अझ यो बनायो, यहाँभन्दा राम्रो पनि बनाएर फोर विलर भयो, थ्री विलर भयो, मिनी ट्र्याक्टर भयो, अब किसानहरू कृषि किसानको लागि भयो, सजिलो सजिलो अझ पनि गर्नेछौँ हामी।
कृषि औजार किसानको लागि सानो
बट सरकारले त्यही गर्नु पऱ्यो कि हामीलाई साठ सपोज ल ठिकै छ गर तिमीहरू ऊ गर भनेपछि हामीहरू त्यही खुसी छौँ, हामीहरूलाई त्यही चाहियो।
तपाईँ के भन्नुहुन्छ स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई त म यही नै भन्छु कि जस्तो हामी कृषि औजारको लागि भयो, सानो सानो व्यवसायको लागि अनि खेतको लागि जोत्नलाई सबै चिज सकिन्छ बनाउन चाहेपछि, अगर सरकारले पनि चाहेपछि साथ सपोर्ट गरेपछि बनाउन सकिन्छ।
हस्, समय दिनुभयो दुवैजनालाई धन्यवाद छ। हजुर,
ल।
हुन्छ, धन्यवाद सर।
स्थानीय हुनुहुन्छ, यहाँको शुभ नाम?
नहोलासम्म
यो गाडी बनाउनु भएको छ युवाहरूले, के भन्नुहुन्छ? तपाईँको पालामा त यस्तो गाडी थियो कि थिएन?
छैन हजुर हाम्रो पाला है।
थिएन। अहिले उहाँहरूले बनाउनु भएको छ, के भन्नुहुन्छ?
हामीले त अब राम्रै बनायो भनेको छ भन्नु त हाम्रो भन्नु त्यही हो। हामीले हाम्रो पालामा त केही पनि छैन यस्तो।
हजुर, तपाईँहरू देख्नुहुन्छ कहाँबाट आयो यो, कसले बनायो होला सोच्नुहुन्थ्यो होला। अहिले तपाईँहरूको चाहिँ घर नजिकै यस्तो खालको बनाएको देख्नुभयो होइन, खुसी लागेको छ।
हजुर, खुसी छ हामीलाई त सबै।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई के भने सरकारले पनि त थोडा गर्नु पऱ्यो त कोही कोही।
रामबहादुर साउद।
अहिले युवाहरूले यो गाडी बनाउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, हामीलाई त ठिकै राम्रो लागेको छ, अहिले बनाइराखेको त ठिक छ।
यस्तो गाडी तपाईँहरूले पहिला चाहिँ कसले बनायो होला, यसको निर्माता को हुनुहुन्छ होला, यसको जन्मदाता को हुनुहुन्छ भन्ने सोच्नुभयो होला होइन? आज यस्तो खालको एउटा युवाहरूले आफ्नै ठाउँमा बनाइदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, उनलाई ठिकै छ। अरू के त भन्नु, म धन्यवाद दिन्छु उनलाई।
स्थानीय सरकार तपाईँहरूले पटक पटक भोट हालेर जिताएका जनप्रतिनिधिलाई के भन्नुहुन्छ?
उनलाई के भने ठिक छ, अब यसो बनायो भनेर उनलाई सहयोग समेत गरिदिनु पऱ्यो।
सहयोग गरिदिनु पऱ्यो भन्नुहुन्छ।
हजुर।
मेरो नाम भरत साउद।
अहिले यो स्थानीय युवाहरूले यति राम्रो गाडी बनाउनु भएको छ होइन, यो गाडी बनाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ उहाँहरूले यो विकट ठाउँमा यस्तो यत्तिको बनाउनु भनेको धेरै राम्रो हो। कसैको साथ सपोर्ट बिना आफ्नो लगानीमा बनाउनु भनेको यतिको बनाउनु धेरै राम्रो कुरा हो।
यसलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकार, तीन तहको सरकारले के गर्नु पर्ला?
यस्ता युवाहरूलाई स्थानीय सरकारले, प्रदेश सरकारले प्रोत्साहन गर्नुपर्छ। उहाँहरूलाई तपाईँहरूले गर्नुपर्छ। यो गर्दा आफ्नै देशमा रोजगारी तपाईँहरूले गर्दा, तपाईँहरू अहिले दुईजनाले गर्नुभएछ, यो गर्दै जानुभयो भने सामान्य एउटा फ्याक्ट्री जस्तो पनि सञ्चालन गर्न पायो भने उहाँहरू जस्तो पचासौँ सयौँजनाले रोजगारी पाउँछन्। विदेश हिँड्नु पर्दैन उहाँहरूले भन्न चाहन्छु। र अब यो ठाउँ भनेको एकदम बाढी पीडित क्षेत्र हो। अब यो ठाउँमा भनेको कस्तो छ भने हामीले अब धान त लगाएको छु, तर त्यो धान खेती खान पाउँछु कि पाउँदैन भन्ने हामीलाई कन्फर्म हुँदैन। त्यही कारणले अब आफूसँग हामी अब यो यस्तो ठाउँमा बसेको जनता अब स्थानीयहरूको आफूसँग यस्तो बनाउने स्रोत साधन चाहिँ अब खासै अब यो इन्डियाबाट उहाँहरूले ल्यायो त भन्नुभयो, तर उहाँबाट पनि ल्याउन खासै मिल्दैन। अब त्यही कारणले म के भन्न चाहन्छु भने अब स्थानीय सरकारले यसमा साथ सपोर्ट उहाँहरूलाई हल्का प्रोत्साहन गरिदिएको भए भने राम्रो हुन्थ्यो भन्ने धारणा छ मेरो।
नाम जलु देवी विक।
यहाँ चाहिँ स्थानीय दुईजना युवाहरूले एउटा गाडी बनाउनु भयो, गाडी बनाउँदा कस्तो लाग्यो गाउँमै?
अब राम्रै लागेको छ, नदेखेको चिज बनाउँदा हामीलाई पनि अब खुसी लागेको छ। यस्तै अब यिनीहरूले दुईले मात्रै बनाएर नाकि अब यिनीहरूको देख्दा देख्दा पछि अब साना नानी बाबुहरूले पनि सिकुन् यस्तै गरेर भन्ने अनि हामीलाई खुसी लाग्यो।
अब स्थानीय सरकारलाई पटक पटक भोट दिनुहुन्छ, यसरी चाहिँ युवाहरूले चाहिँ बनाएको छ होइन, तपाईँहरूले तिरेको करबाट सरकार चल्ने हो, सरकारलाई के भन्नुहुन्छ? उहाँहरू जस्तो युवालाई चाहिँ सपोर्ट गर्नुहुन्छ के भन्नुहुन्छ?
हाम्रो धारणा त्यही छ सर, हल्का यिनी बाबुलाई अलि यसरी अब गरेका छन्, यो अब हल्का सहयोग गरिदिए, आफ्नै दिमागले गरेका छन्, सहयोग गरिदिए झनै राम्रो हुन्थ्यो यिनीहरूलाई अलि।
हाम्रो धारणै त्यही छ सर। आफ्ना दिमागले बनाएछन्, अलिकता त्यसमा सहयोग गरिदिए झन् राम्रै हुन्थ्यो भनेर।
हजुर, झनै राम्रो हुन्थ्यो, हामीलाई पनि खुसी लागेको छ। यस्तो गाडी अब देखेको छैन, अब केही नभनौँ अलिअलि हामी त अब टाउकोमै भारी बोक्छौँ, पिठीमै भारी बोक्छौँ। अब हल्का अब यो बाबुले बनाउँदा त अलि सहयोग त अब गरिरहन्छन्, घाँस दाउरा पनि लगाएको छन् यसमा त।
आजसम्म कसैले बनाएको थिएन, भर्खर बनाएर दिमाग लगाएर चलाएछन्।
बनाए अहिले खुसी चलाएका छन्, रमाइलो छ, हामीलाई खुसी लागेको छ।
राम्रो लाग्यो।
हजुर।
दर्शकबिन, हामी आज कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 को नयाँ बस्तीमा छौँ। दुईजना युवाहरूले यो गाडी बनाउनु भएको छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, तीन तहको सरकार छ, केन्द्र सरकार, उहाँहरू जतिको युवाहरूलाई साथ सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँहरूले योभन्दा अगाडि पनि गाडी बनाइसक्नु भएको रहेछ, अहिले पनि यो बनाइराख्नु भएको छ। उहाँहरूको लक्ष्य लामो छ। स्थानीय सरकारले यसमा ध्यान आकर्षण होस्, यो आग्रह गर्दै म बिदा हुन्छु। नमस्कार।